चाहिँ उज्यालो पार्टीहरूमा जानुभयो। अब उहाँहरूले धेरै चाहिँ छैन होइन, त्यो राजनीतिक लाभ कति लिनुभयो थाहा छैन। त्यो आन्दोलनलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हाइज्याक गरेको चाहिँ बुझ्छु म चाहिँ। काठमाडौँमा अब चाहिँ भएका सुकुम्बासीहरू जसलाई चाहिँ होइन त्यो मानवीय हिसाबले चाहिँ पहिला व्यवस्थापन नगरिकन चाहिँ पहिल्यै त्यसरी विस्थापित गर्नु हुँदैन थियो। थाहा छैन। सुम्निमा पारोहणको विषयमा पनि चाहिँ उहाँहरूले आफै आफै चाहिँ त्यो मूर्तिहरूको कल्पना आफै गर्नुभयो। पुरै नाङ्गो चाहिँ त्यो मूर्तिहरू चाहिँ बनाउनु भएको छ, त्योप्रति पनि हाम्रो चाहिँ आपत्ति हो। अब अहिले चाहिँ समुदायले पनि त्यो चाहिँ थुप्रै पैसाहरू उठाएर दिएकोमा हिसाब खोज्नु थालिरहेछन् होइन। त्यो हिसाब चाहिँ छ नि अब हर हिसाब चाहिँ आर्थिकमा गएर चाहिँ त्यो पछि विस्फोट हुन्छ कि भन्ने पनि छ। अब
आदरणीय दर्शकवृन्द नमस्ते। अहिले हामी किराँत राई यायोखाको केन्द्रीय अध्यक्ष जीवन हताचो राईमा अध्यक्षज्यूलाई स्वागत गर्छु।
हजुर, धन्यवाद, सेवा, नमस्कार।
के छ अध्यक्षज्यू, अहिले चाहिँ यायोखाले के अभियान चलाइराखेको छ? नोकोसीको आन्दोलन कहाँ पुग्यो? चाहिँ नयाँ सरकार आइसकेपछि चाहिँ अब यो सरकारको गतिविधिको विषयलाई सन्दर्भलाई लिएर केही चाहिँ तपाईँको राय प्रतिक्रियासहित यी कुराको जानकारी गराइदिनुहोस् न हजुर।
अहिले किराँत राई यायोखाले अभियानमध्ये अब चाहिँ रिमार्केबल भनौँ न, रिमार्केबल चाहिँ अब हिजो मात्रै खुवालुङमा गएर आइयो। खुवालुङ क्षेत्रमा चाहिँ दुईवटा माङखिम त्यहाँ चाहिँ हामी बनाउनको लागि हिजो लेआउट गरेका छौँ। र त्यहाँ चाहिँ अब अहिले पहिलो लटमा चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ 3 करोड बजेट विनियोजन भएको छ र त्यो सम्याउने र त्यो माङखिम बनाउने कामहरू अब हिजोदेखि चाहिँ लेआउट गरेर सुरु भइसकेको छ। त्यस पछाडि त्यो बृहत चाहिँ खुवालुङ चाहिँ तपाईँको चाहिँ त्यो बृहत गुरु योजना बनाएको छौँ हामीले। र त्यो खुवालुङ क्षेत्रलाई बराहदेखि लिएर त्यो बराह मन्दिरदेखि लिएर त्यो त्रिवेणी चारैवटा जिल्लामा चाहिँ छैन होइन, त्यो चाहिँ एक किसिमले किराँतीहरूको चाहिँ त्यो खुवालुङ क्षेत्र चाहिँ त्यो ज्ञानको उपार्जन गर्ने ठाउँ र चाहिँ त्यो सृष्टिको पनि एक किसिमले चाहिँ किराँतीहरूको सृष्टिको पनि त्यो उद्गम भूमि भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ हामीले चाहिँ एकदम संरक्षण गर्ने। फर्स्टमा त्यहाँ चाहिँ 6 रोपनी जग्गा छ, त्यो 6 रोपनी जग्गाभित्रमा हामीले चाहिँ आफ्नो चाहिँ त्यहाँ चाहिँ विभिन्न माङखिमहरू, पाहुना घरहरू लगायत चाहिँ त्यहाँ चाहिँ पढ्ने, अब चाहिँ एक किसिमले चाहिँ रिसर्च गर्ने होइन, त्यस्तो बनाउँदैछौँ। र त्यहाँ अब एउटा झोलुङ्गे पुल राखे पछाडि सुनसरी र उदयपुरको चाहिँ एउटा झोलुङ्गे पुल राखे पछाडि खुवालुङलाई एक राउन्ड चाहिँ फुटपाथ बनाउने गरी पनि त्यहाँ चाहिँ प्रदेश सरकारलाई चाहिँ हामीले बजेट पनि माग गरेका छौँ एउटा। अब खुवालुङको त्यो भइगयो। अब त्यस पछाडि अब केन्द्रीय भवन हामीले बनाउँदैछौँ, 5 तलाको चाहिँ तपाईँको चाहिँ केन्द्रीय भवन अस्ति राफ्ट ढलान भएको छ। त्यस पछाडि अब यलम्बरको अब हामीले चाहिँ त्यहाँ दिक्तेल रूपकोट मजुवागढीमा चाहिँ 110 फिट चाहिँ हामीले हाम्रो चाहिँ प्रत्यक्ष सहभागितामा त्यो चाहिँ छैन एउटा उभिसकेको छ। यद्यपि त्यसलाई अब अहिले आएर अलिकति चाहिँ त्यो अस्ति उद्घाटनको सम्बन्धमा चाहिँ अलिकति केही झमेलाहरू अर्घेलाहरू भएको छ। त्यस पछाडि अब थुप्रै छ। अब तपाईँको चाहिँ हामीले नोकोसी आन्दोलनको छ नि, त्यो नोकोसी आन्दोलन अहिले पनि जारी छ। हाम्रो चाहिँ छ नि विभिन्न चाहिँ साकेलाहरू विभिन्न कार्यक्रमहरूमा त्यो 82 जना सिग्नेचर गर्ने र प्लस चाहिँ 3 भनेको छौँ हामीलाई, हाम्रो आन्दोलनलाई आतङ्ककारीको आन्दोलन भन्ने। 82 प्लस 3लाई अहिले पनि हामीले चाहिँ छ नि हाम्रो विभिन्न कार्यक्रमहरूमा चाहिँ उहाँहरूलाई चाहिँ हामीले निमन्त्रणा गर्दैनौँ। त्यो विषयमा अस्ति चाहिँ धरानमा पनि त्यो चाहिँ आएछ। अब यहाँ चाहिँ हामीले जानेर नै त्यो 82 जनालाई चाहिँ हामीले कि त्यो सिग्नेचर फिर्ता लिनु पऱ्यो, नभए चाहिँ फिर्ता लिएन भने चाहिँ हामीले अब चाहिँ सधैँ चाहिँ फेटाहरू लगाइदिएर सम्मान गरेर मात्रै चाहिँ आफ्नै चाहिँ वंशहरूलाई, आफ्नै चाहिँ समुदायलाई चाहिँ घात गर्नेहरूलाई चाहिँ हामीले चाहिँ त्यो एक किसिमको चाहिँ पनिसमेन्ट भनौँ न, पनिसमेन्ट।
उहाँलाई चाहिँ बहिष्कार गरिएको भन्ने कुरा हो।
उहाँलाई मात्रै होइन, हामी 82 जनालाई, 82 जना।
82 जनालाई उहाँले चाहिँ प्रत्यक्ष रूपमा स्ट्याटस लेखेरै चाहिँ चित्त दुखाउनु भएको थियो।
होइन, केही छैन। उहाँले सिग्नेचर गर्दाखेरि छ नि होइन, सिङ्गो समुदायलाई एक नम्बर प्रदेशवासीलाई हामीलाई चित्त दुखेको छ। उहाँले गल्ती भयो भनेर चाहिँ यो सिग्नेचर चाहिँ म फिर्ता लिन्छु भन्यो भने चाहिँ उहाँलाई त 12 हातको फेटा लगाएर चाहिँ उहाँलाई सम्मान गरिहाल्छौँ नि हामी त। त्यो कारणले चित्त उहाँले दुखाउनु पर्ने चाहिँ त्यस्तो कारणै छैन।
बरु उहाँहरूले गल्ती चाहिँ महसुस गर्नुपर्छ भोलि होइन, बेलैमा चाहिँ सच्याएर आउनुभयो भने किराँत राई यायोक्खाले सबै आफ्नो चाहिँ अङ्गहरूले चाहिँ विभिन्न ठाउँमा स्वागत गर्ने सत्कार गर्ने छँदैछ। अब सँगसँगै तपाईँले नयाँ सरकारको कुरा गर्नुभयो, किराँत राई जाति यस्तो जाति हो कि जसको चाहिँ एउटा जाति र 26वटा भाषा छ। एक जाति बहुभाषी नेपाल यहाँ मौजुदा भाषिक विविधता छ नि, त्यो विविधतालाई नेपाल सरकारले बुझ्नुपर्छ। त्यस कारणले एक नम्बर प्रदेशमा चाहिँ छैन होइन हाम्रो चाहिँ भाषाहरू राईहरूको चाहिँ 26वटै भाषा पढ्नुपर्छ भन्ने त हो, तर अब मापदण्ड नै नभएको कारण भाषालाई चाहिँ छैन पार्नुपर्छ भन्ने पनि प्रदेश सरकारलाई अहिले खबरदारी गरिरहेछौँ हामीले। र सँगसँगै अरूले के बुझिदिनु भएन भने चाहिँ राईहरूको भाषा परिराख्दाखेरि चाहिँ अर्को भाषाको जुन चाहिँ परेको छ लिम्बू र मैथिलीको, त्यो भाषाको विरोध हामीले गरेको होइन, त्यो भाषालाई रोक्ने काम पनि गरेको होइन। उहाँहरूलाई त बधाई विज्ञप्ति दिएर चाहिँ हामीले बधाई दिइसक्यौँ उहाँहरूलाई त। र त्यो भाषा पनि पढ्नु पऱ्यो। त्यो सँगसँगै चाहिँ तपाईँको प्रदेश 2 तपाईँको चाहिँ ऊ मधेसमा चाहिँ 5वटासम्म भाषा चाहिँ त्यहाँ चाहिँ के अरे सरकारी कामकाजको भाषा छ। त्यस कारणले गर्दा यहाँ मात्रै प्रदेश 1मा मात्रै चाहिँ खुम्च्याउने कैँची लगाउने कामहरू चाहिँ त्यो नगरिदियोस् भन्ने हो। किराँत राईको चाहिँ भाषाहरू चाहिँ तपाईँको चाहिँ के भने यहीँ नै परेन भने एक नम्बर प्रदेशमै परेन भने त कहाँ उहाँ चाहिँ बागमती प्रदेशमा पर्ने कुरो भएन, मधेसमा पर्ने कुरो भएन। त्यस कारणले गर्दा त्यो भाषालाई चाहिँ जनसङ्ख्याको आधारमा चाहिँ त्यो चाहिँ छैन होइन, एउटा जातिको चाहिँ जनसङ्ख्याको आधारमा चाहिँ यो चाहिँ छैन होइन गर्ने जुन चाहिँ एउटा बनाइएको छ मापदण्ड, त्यो मापदण्डलाई सच्याएर भए पनि त्यसलाई चाहिँ छैन होइन कमसेकम राख्नुपर्छ भन्ने त्यहाँ पनि छ। सँगसँगै चाहिँ अब अहिलेको नयाँ सरकारले अब के भने नयाँ सरकार चाहिँ के हो भन्दा भने खालि विकासको कुरा मात्रै गर्ने होइन, विकास चाहिँ होइन प्रत्यक्ष चाहिँ समुदायसँग नागरिकसँग जोडिनुपर्छ। नागरिकको अधिकार भनेको समुदायले चाहिँ छैन त्यो अधिकार चाहिँ तपाईँको चाहिँ समुदायले चाहिँ एडभोकेसी गर्छ। त्यो समुदायको एडभोकेसी भनेको चाहिँ त्यो चाहिँ अन्तिममा गएर चाहिँ राष्ट्रको पनि राज्यको पनि हुनुपर्छ। त्यस कारणले अहिले चाहिँ छैन होइन अहिलेको सरकारमाथि ठुलो शङ्का छ। सरकारले अब चाहिँ आदिवासीहरूको अधिकार के हुने के गर्ने, त्यस पछाडि चाहिँ छैन होइन तपाईँको चाहिँ यहाँको किराँतीहरूको अधिकार के हुने, इभन चाहिँ छैन संविधानमा चाहिँ लेखिएका कुराहरू तपाईँको चाहिँ छैन होइन धर्मनिरपेक्ष राष्ट्र राज्य, अनि त्यस पछाडि तपाईँको चाहिँ गणतन्त्र, सङ्घीयता, लोकतन्त्र, यो कुराहरू चाहिँ छैन होइन यसबाट चाहिँ छैन पछाडि हट्ने हो कि कालो युगमा जाने हो कि भन्ने चाहिँ छैन होइन यो पनि एउटा चाहिँ ठुलो चाहिँ छैन शङ्काको विषय भएको कारणले गर्दाखेरि त्यसमा पनि छैन होइन हामीले चाहिँ खबरदारी गर्ने पनि गरिरहेछौँ। र किराँत राई यायोक्खा यस्तो संस्था हो कि जसले चाहिँ छैन होइन सबै चाहिँ आफ्नो संस्कार संस्कृति आफ्नो जातिको मात्रै कुरा नभएर सब समग्र चाहिँ देशैको विषयमा होइन सङ्घीयताको विषयमा संविधानको विषयमै छ नि होइन त्यसलाई चाहिँ खबरदारी गर्नुपर्ने अथवा चाहिँ सुझाव दिनुपर्ने कामहरू गर्नु परिरहेको छ। यस्ता कामहरू थुप्रै छ हाम्रो हजारौँ छ।
सुकुम्बासीको सन्दर्भमा के भन्नुहुन्छ?
सुकुम्बासी चाहिँ काठमाडौँमा अब चाहिँ भएका सुकुम्बासीहरू जसलाई चाहिँ होइन त्यो मानवीय हिसाबले चाहिँ पहिला व्यवस्थापन नगरिकन चाहिँ पहिल्यै त्यसरी विस्थापित गर्नु हुँदैन थियो। त्यस कारणले त्यो मानवीय विरोधी काम भइरहेछ होइन। पहिला फिल्टर गर्ने, फिल्टर गरेर को सुकुम्बासी हो को होइन भन्ने फिल्टर गरेर अनि गैर सुकुम्बासीहरूलाई उनीहरूलाई चाहिँ छैन होइन उनीहरूलाई अल्टिमेटम दिने, सुकुम्बासीले चाहिँ छैन होइन व्यवस्था गरेर चाहिँ उनीहरूलाई चाहिँ छैन होइन।
समग्रमा यो सरकारप्रति सन्तुष्ट हुनुहुन्छ, कस्तो हुनुहुन्छ?
होइन, सरकार भर्खर आएको छ। अब पुरानो पार्टीहरूले जसरी चाहिँ छैन एक किसिमको चाहिँ सेवा सुविधाहरूलाई चाहिँ छैन होइन नागरिकहरूलाई चाहिँ एकदम चाहिँ छैन होइन डेलिभरी तत्काल चाहिँ छैन होइन जुन सेवा गर्नुपर्ने तत्काल गरिरहेको छैन र त्यो डेलिभरी चाहिँ यो सरकारले गर्ने तम्सिरहेको छ एउटा। तर दोस्रो कुरो चाहिँ के भने चाहिँ फेरि नागरिकको चाहिँ विरुद्धमा नागरिकलाई नै चाहिँ तपाईँको चाहिँ एक किसिमले चाहिँ होइन असन्तुष्ट बनाउने हो भने त पुरानो पार्टी र नयाँ पार्टीमा त के फरक भयो र? नागरिकको विषयलाई डेलिभरी गर्ने, नेपालमा भएको चाहिँ होइन 124 जातिको चाहिँ नि 123 भाषालाई चाहिँ ती सबैलाई पनि चाहिँ होइन समानता चाहिँ छैन होइन बनाउनेतिर लाग्नुपर्छ। गभर्मेन्टले चाहिँ भोटको मात्रै चाहिँ होइन ब्याङ्कको रूपमा मात्रै चाहिँ लिएर चाहिँ काम गर्ने योभन्दा अगाडि जस्तो जुन छ त्यो परिपाटी चाहिँ अहिलेकोले पनि लियो भने अब यो के अरे यो सरकार पनि यो पार्टी पनि फेरि धेरै लामो जाँदैन।
यो साल
अब साल्पा सिलिचुङमा दुई खालको, अब एउटा चाहिँ के भने समुदायले बनाउनु पर्ने होइन, अब त्यहाँ समुदायले बनाउँदाखेरि स्थानीयको चाहिँ हक अधिकारको कुराहरू छ, तर सँगसँगै स्थानीय गभर्मेन्टको मात्रै चाहिँ त्यो सरोकार राख्ने विषय नभएको कारणले साल्पा सिलिचुङ चाहिँ समग्र किराँत राईहरू किराँतीहरूको चाहिँ त्यो चाहिँ एउटा चाहिँ छ नि धार्मिक स्थल भएको कारणले त्यहाँको स्थानीयहरूले हामी नै सबै हौँ, बाहिरकोहरूले त छ नि होइन नबोलिदियोस्, सकेसम्म हस्तक्षेप नगरिदियोस् भन्ने जुन कन्सेप्ट छ त्यो कन्सेप्ट बिल्कुल ठिक होइन एउटा। दोस्रो चाहिँ त्यहाँ अब साल्पा सिलिचुङमा अब एउटा टिम बनेको छ। त्यो टिम चाहिँ छ नि होइन तपाईँको हाम्रै चाहिँ थुप्रै यायाखा कर्मीहरू प्राज्ञिक व्यक्तित्वहरू पनि त्यहाँ चाहिँ संलग्न पनि हुनुहुन्छ। उहाँहरूलाई खबरदारी गरिरहेछौँ हामीले, कमसेकम चाहिँ छ नि होइन संरचना बनाउँदाखेरि किराँत राई यायोखासँग प्रत्यक्ष रूपमा चाहिँ सहकार्य गर्नुहोस्, किनकि अरू ठाउँमा पनि छैन भने बनाउँदाखेरि चाहिँ स्थानीयहरूले प्रत्यक्ष रूपमा चाहिँ जसरी हडिसी टुवाचुङमा जसरी चाहिँ छैन होइन ऊको तपाईँको चाहिँ टुवाचुङमा जसरी चाहिँ छैन होइन यहाँ चाहिँ सुम्निमा पारुहाङको चाहिँ हर्क साम्पाङजीले नै चिल्ले डाँडामा त्यसरी सहकार्य गरिरहनु भएको छ, त्यो खालको सहकार्य गर्नुहोस् भनेर हामीले भनिरहेछौँ। तर अब उहाँहरूले सहकार्य गरिरहनु भएको छैन। सुम्निमा पारुहाङको विषयमा पनि चाहिँ नि उहाँहरूले आफै आफै चाहिँ त्यो मूर्तिहरूको कल्पना आफै गर्नुभएर चाहिँ होइन छुट्टै चाहिँ एउटा चाहिँ अब पुरै नाङ्गो चाहिँ नि त्यो मूर्तिहरू चाहिँ बनाउनु भएको छ। त्योप्रति पनि हाम्रो चाहिँ आपत्ति हो। अब अहिले चाहिँ समुदायले पनि त्यो चाहिँ थुप्रै पैसाहरू उठाएर दिएकोमा हिसाब खोज्नु थालिरहेछन् होइन। त्यो हिसाब चाहिँ छ नि अब हर हिसाब चाहिँ आर्थिकमा गएर चाहिँ त्यो पछि विस्फोट हुन्छ कि भन्ने पनि छ। अब हामीले किराँत राई यायाखाले चाहिँ कमसेकम चाहिँ के भने अहिले मुन्धुम ट्रेलमा चाहिँ जसरी चाहिँ छ होइन त्यो चाहिँ पनि त्यहाँ चाहिँ कमसेकम त्यहाँको चाहिँ खानेकुराहरूको विषयमा चाहिँ त्यहाँ चाहिँ त्यो ऊहरूले हामीसँग नै किराँत राई यायाखासँग नै चाहिँ छ होइन सहकार्य गरेर हाम्रो चाहिँ सुझावहरू लिएर चाहिँ त्यहाँको चाहिँ छ नि होइन रैथाने खानाहरूको चाहिँ त्यहाँ चाहिँ रेस्टुरेन्टमा त्यहाँको चाहिँ विभिन्न गोठी गर्दा त्यहाँ पनि के भने साल्पा सिलिचुङमा पनि त्यो चाहिँ जसले दर्ता गर्यो या जसको त्यो चाहिँ उमा पर्यो उसको मात्रै सम्पत्ति हो भनेर त्यसरी सोच्नु हुँदैन।
धरानको सुम्निमा पारुहाङको मूर्ति बन्ने कुरामा चाहिँ कस्तो छ? त्यहाँको मूर्तिको चाहिँ संरचनाको बारेमा, मूर्तिको आकारको बारेमा के समन्वय भइरहेछ कि छैन? अरू के के समन्वय भएको छ?
त्यसमा चाहिँ के भने हर्क साम्पाङजी मेयर हुँदाखेरि चाहिँ त्यो चाहिँ नि छैन हामीलाई आएको थियो र हाम्रो चाहिँ एउटा टिम बनेको छ। त्यो चाहिँ सुम्निमा पारुहाङको चाहिँ रिस्केच चाहिँ गर्नेमा धेरै चाहिँ छैन होइन यसो आँखा चिम्लेर चाहिँ छैन सोच्दाखेरि तपाईँको चाहिँ सुम्निमा पारुहाङको चाहिँ एउटा ऊ आउँछ नि त चित्र, त्यो चित्रलाई नमेटिने गरी चाहिँ छैन होइन अलिअलि सुधार गरेर त्यो चाहिँ आधी कदको मात्रै भएको कारणले पूर्ण कदको पनि बनाइनुपर्छ भन्ने छ। र त्यो टिमले चाहिँ भोलि चाहिँ त्यसरी होइन बनाउने बेलामा अब चाहिँ उहाँहरूले सहकार्य गरेर यायाखाको चाहिँ यायाखाले त्यसलाई चाहिँ अनुमोदन गरेर पर्याप्त छलफल हुनुपर्छ। पर्याप्त छलफल गरेर चाहिँ त्यो बनाउने कामहरू हुन्छ र त्यसमा चाहिँ किराँत र यायाखाले हामीले हाम्रो चाहिँ छ नि होइन विभिन्न चाहिँ ठाउँहरूमा सर्कुलर गरेर सहयोग गर्नु भनेर भनेको पनि छौँ र सँगसँगै चाहिँ हाम्रो चाहिँ साकेलाहरूतिर उतिर पनि छ नि होइन उहाँहरूले चाहिँ उठाइरहनु भएको छ। त्यो तर बन्ने क्रममा चाहिँ जे भए पनि त्यो चाहिँ जो तिक्तेल रूपकोट मजुवागढी जस्तै त्यो सहकार्यमै बन्ने, सहकार्यमै यायाखाको प्रत्यक्ष संलग्नमै त्यो बन्छ भन्ने चाहिँ मलाई लाग्छ।
मुकुमलुम आन्दोलनमा चाहिँ यायखाको भूमिका कस्तो छ छोटोमा?
यायाखाको त भूमिका मुकुमलाङ आन्दोलनमा त प्रत्यक्ष छ नि। तपाईँको चाहिँ अब के भने अलि भूगोलले गर्दाखेरि हामीलाई त्यहाँ राईहरू अलिकति किराँत राईहरू चाहिँ त्यो विशेष लिम्बूहरूको क्षेत्र भएको कारणले हाम्रो यायाखा पनि अलिक ताप्लेजुङमा कमजोरै छ संस्था पनि। तर पनि चाहिँ यहाँ तलबाट भए पनि चाहिँ जहाँबाट भए पनि इलामतिर होस् अथवा झापातिर होस् जहाँबाट भए पनि यायाखाको झन्डा लिएर त्यहाँ मुकुमलुङको हरेक आन्दोलनमा त्यहाँ चाहिँ पुगेको छ। र हाम्रो चाहिँ अब रामकुमार राई इलामको चाहिँ हुनुहुन्छ, उहाँ चाहिँ छ नि खुट्टा नै त्यत्रो चाहिँ नि भाँचेर उहाँ चाहिँ नि त्यस्तो उमा पर्नु भएको छ। सँगसँगै घाइते, सँगसँगै अरू पनि छन् होइन, अरू थुप्रै घाइतेहरू छन् होइन। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ छ नि त्यहाँ चाहिँ विभिन्न अब भौतिक रूपमा अलिकति कम, तर चाहिँ तपाईँको चाहिँ छ नि होइन नैतिक रूपमा अब चाहिँ बौद्धिक चाहिँ सुझावको रूपमा सँगसँगै चाहिँ के भने अब चाहिँ त्यो आन्दोलनको हरेक चाहिँ छ नि तपाईँको विभिन्न तपाईँको काठमाडौँतिर हुने आन्दोलनहरूमा चाहिँ हामी सरिक भइरहेछौँ र सँगसँगै चाहिँ अब आर्थिक समेतको पनि त्यहाँ चाहिँ उपचारहरूको घाइतेहरूको उपचारको जिम्माहरूमा त्यसमा पनि कन्ट्रिब्युट गरिरहेछौँ। मुकुमलुङको चाहिँ छ नि होइन त्यो चाहिँ त्यो धार्मिक पर्यटकीय स्थल भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ छैन एउटा व्यापारीले किराँत लिम्बूहरूको किराँतीहरूको चाहिँ त्यहाँ चाहिँ जस्तो खालको चाहिँ छ नि होइन रीति छ, जस्तो खालको चाहिँ त्यहाँ चाहिँ विधि छ, त्यो विधिभन्दा एक इन्च पनि बाहिर गएर विकासको नाममा त्यो गर्न पाइँदैन। पछिल्लो चाहिँ सरकारहरू चाहिँ त्यसकै पक्षमा थियो र ढलेको हो। अहिले नयाँ सरकारले पनि छ नि तपाईँको चाहिँ सुदन गुरुङ ऊ हुँदाखेरि गृहमन्त्री हुँदाखेरि किराँत र यायाखाबाट हामी गएर पनि छ नि होइन भेटेर तत्काललाई रोक्न लागेको थियो। तर अहिले चाहिँ सुदन गुरुङ चाहिँ उहाँ चाहिँ गृहमन्त्रीबाट बाहिर भएपछि फेरि पनि चाहिँ त्यहाँ सुचारू गर्ने भन्ने छ। तर त्यहाँ चाहिँ अस्ति फुङलिङको अध्यक्ष, नगर अध्यक्ष र उसले पनि ताप्लेजुङ बाहेक चाहिँ अरूले चाहिँ छ नि होइन त्यहाँ नबोलिदिनुहोस्, ऊ नगर्नुहोस् भनेर चाहिँ त्यो खालको अभिव्यक्तिहरू पत्रकार सम्मेलनहरू गर्नुभएको थियो। त्यो चाहिँ एकदम नेपालको जुनसुकै ठाउँमा पनि छैन होइन, नेपाली नागरिकले र नेपाली नागरिकमा पनि के हो भने त्योसँग चाहिँ सम्बन्धित, प्रत्यक्ष सम्बन्धित त्यो चाहिँ छ नि आस्थाका त्यो समुदायहरू उनीहरूले जुनसुकै ठाउँमा पनि तपाईँको चाहिँ बोल्न पाइन्छ। पशुपतिमा चाहिँ छ नि होइन के पो त्यहाँ पशुपतिनाथमा चाहिँ एउटा इक्जाम्पल भनौँ न, पशुपतिनाथ चाहिँ काठमाडौँ महानगरपालिकाभित्र छ। काठमाडौँ महानगरपालिका बाहेक अरूले बोल्न पाउँदैन भन्न पाइन्छ?
भनेपछि बोलिरहनुहुन्छ।
बोल्नु पर्यो, रोक्नु पो पर्यो।
अन्तिममा कोशी खारेजीको आन्दोलनको सन्दर्भमा के अब के हुन्छ, बढ्छ कि बढ्दैन आन्दोलन, कसरी बढ्ला,
आन्दोलन बढाउनु पर्ने थियो। बिचमा चाहिँ तपाईँको चाहिँ के भयो भने अब म पनि चाहिँ नि बिरामी भएँ। अब डकेन्द्र सिंह खेगिङकोमा हामीले चाहिँ ऊ के भन्छ चाहिँ संयोजकत्वमा दिएको थियौँ र इलाममा चाहिँ हामीले चाहिँ नि करिब 12 दिनमा चाहिँ 12,000 जति मत पनि ल्याएको हो। तर अब त्यस्तै हो, हाम्रो चाहिँ छ नि यो राजनीतिले फुटाउँछ हेर्नुहोस् होइन। अब तपाईँको समुदायले मात्रै, समुदाय नीतिले मात्रै जुटाउने हो।
अब कस्तो खालको कार्यक्रम बढ्ला,
अब कार्यक्रम चाहिँ छ नि होइन, अब उहाँहरू चाहिँ पछिल्लो समयमा अब पहिचानवादी मोर्चा हुँदै अब पहिचानवादी, सबै पहिचानवादी भएर उहाँ चाहिँ उज्यालो पार्टीहरूमा जानुभयो। अब उहाँहरूले धेरै चाहिँ छ नि होइन त्यो राजनीतिक लाभ कति लिनुभयो थाहा छैन। तर त्यो आन्दोलन चाहिँ म चाहिँ भन्छु सिधै सिधै उहाँहरूकै अगाडि पनि भनेको छु, त्यो आन्दोलनलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हाइज्याक गरेको चाहिँ बुझ्छु म चाहिँ। किनभने आन्दोलन चाहिँ छ नि होइन त्यसरी चाहिँ समुदायको आन्दोलन चाहिँ त्यसरी पार्टीकरण गर्नु हुँदैन थियो, त्यसरी सकाउनु हुँदैन थियो।
अब के हुन्छ?
अब त्यसमा अब चाहिँ छ नि चुम्लुङ र यायोखाले नेतृत्वदायी भूमिका खेल्नुपर्ने भएको कारणले गर्दाखेरि अब हामीले चाहिँ किराँत र यायोखाले चाहिँ पहिला चाहिँ नाममा चाहिँ सहमति जुटाउँ, नाममा सहमति जुटाए पछाडि त्यसपछि आन्दोलन गरौँ भनेका छौँ। त्यस कारणले गर्दा अब अलिकति चाहिँ विन विनको उमा चाहिँ के पो संवाद गर्दाखेरि त केही कुरा छोड्नुपर्ने, केही कुरा प्राप्त गर्नुपर्ने भएको कारणले किराँत र यायोखा र किराँत याक्थुम।